अनि त्यसपछि हामीले एक बोतल रेड लेभल खायौँ दुईजना बसेर, दुईजना अँगालो हालेर रोयौँ, किनभने दाइले काम पाउनु भएन भनेर रोएको है। म चाहिँ खुसीले रोएको, दाइ चाहिँ दुःखले रुनुभयो होला, रमाइलो भएको थियो। त्यसै गरेर सयौँ चलचित्रहरू गरियो, सयौँ फिल्महरू गरियो, धेरै फिल्महरू सफल छन्, कतिपय फिल्महरू रिलिजमा बाँकी छन्, कतिपय प्रड्युसरहरूले फिल्म बनाए, राम्रा चलचित्र पनि चलेका छैनन्, डब्बा भएर गए, उकाली ओह्राली चलचित्रको भइरहन्छ। अब तपाईँहरूको पनि धेरै फिल्महरू बनाउनु भएको होला, धेरै म्युजिकहरू बनाउनु भएको होला, सबैलाई सफलताको शुभकामना दिन चाहन्छु। आज वास्तवमा यो बनभोज कार्यक्रम तपाईँको असाध्यै रमाइलो गरेर बिताउनुहोस्, नाच्नुहोस्, अब खुसी हुनुहोस्। तपाईँहरू बिचमा, हामी बिचमा कहिलेकाहीँ वैमनस्यता पनि हुनसक्छ। यो पिकनिक कार्यक्रमले त्यसलाई सबैलाई भुलाएर हात मिलाउँ, अगाडि बढौँ, नाचौँ, गाउँ, खुसी हौँ, खाउँ पिउँ, होइन। अब यो फेरि पिकनिक भनेपछि अलिकति बढी खान्छ र लास्टमा झगडा पनि गर्छ, त्यो काम नगरौँ, ठिक्क खाउँ, नाचौँ, रमाउँ, हाँस्नु नाच्नु हाम्रो लागि धेरै राम्रो हुन्छ। अब के भन्ने, फेरि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब एउटा डायलग त बोल्नै पर्ने होला। अब तपाईँहरूलाई याद छ भने, कुनै डायलग याद छ भने भन्नुहोस्, म त्यही डायलग भनिदिन्छु।
धेरै याद छ दाइ, अब कुन चाहिँ पनि यादै भएन।
एउटा डायलग चाहिँ नि मैले पछि एउटा फिल्म गरेको थिएँ,
धेरै याद छ, कुन चाहिँ यादै भएन कि अहिले।
मैले मैदान चलचित्र गरेको थिएँ। मैदान चलचित्रले मलाई राष्ट्रिय अवार्ड पनि दिलायो। अघि त्यो चलचित्रले मलाई मेरो नाउँ पनि बिगारिदियो। वास्तवमा मेरो नाउँ मकुन्द थापा थियो, अनि अहिले मान्छेले मलाई मकुन्द थापा नै भन्दैन, ऊ भीमसेन खत्री आयो भन्छ, भीमसेन खत्री आयो भन्छ। जहाँ चाहिँ मलाई भीमसेन खत्री भनेर मेरो नामै चेन्ज गराइदियो, भीमसेन खत्री। सुनिल थापालाई चाहिँ नि राते काइँला भन्यो, मलाई भीमसेन खत्री भन्यो। अनि यसमै मलाई एउटा याद आयो क्या, हामी एकचोटि सिङ्गटे जाने क्रममा सिङ्गटे जान भनेर साथीहरूसँग हामी सिङ्गटे गएको थियौँ। बाटोमा एकछिन ब्रेक गर्नु पर्यो, ब्रेक गर्ने कारण किन भनिरहनु पर्यो बुझिहाल्नुभयो अघि। अनि ब्रेक गरेर चाहिँ नि हामी बाटोमा ओर्लेर साइडमा ब्रेक गर्दै थियौँ। त्यतिकैमा चार पाँचवटा मोटरसाइकल आएर हाम्रो गाडी नजिकै रोकियो। अनि त्यहाँ हाम्रो ड्राइभरलाई चाहिँ ब्रेक गर्न मन लागेको रहेनछ है।
ए
अनि ड्राइभर पनि ओर्लेर टायर यसो हेर्दै थियो उसले पनि फेरि के भयो के भयो। अनि उसले चाहिँ त्यो चार पाँचजना मान्छेहरू चाहिँ मेरो विचारमा उनीहरू त्यो पूर्वतिरको कतैको हुनुपर्छ, कहीँ घुमेर आएको उनीहरू। अनि उनीहरूले मलाई देखेपछि ड्राइभरले सोध्यो, त्यो भीमसेन खत्री दाई होइन? ए भीमसेन खत्री दाई, ऊ भीमसेन खत्री दाई, भीमसेन फोटो खिचौँ भने। अनि मैले भने म ब्रेक गर्न जाँदैछु, ब्रेक गरेर आएपछि अनि फोटो खिचौँला भने। पछि उसले चाहिँ नि ड्राइभरलाई त थाहा छैन भीमसेन खत्री भनेको। अनि ड्राइभर भन्छ होइन हाम्रो मुकुन्द दाई हो, कसरी हुन्छ भीमसेन खत्री, तपाईँले बोलाउनु भयो नचाहिने कुरा गर्नुहुन्छ भन्छ। अनि उनीहरू होइन भीमसेन खत्री हो यो। अनि उनीहरू त बाज्न थालेछ क्या। अनि पछि ब्रेक सकेर आएर अनि के भयो, किन तपाईँहरू झगडा गर्दै हुनुहुन्छ भने, दाइ तपाईँ भीमसेन खत्री होइन? अनि मेरो ड्राइभरले मलाई नै भन्छ, ल मुकुन्द दाइले भीमसेन खत्री कसरी भन्ने, यिनीहरू बेकार आरोप लगाइरहेछ। अनि पछि मैले दुवैजनाको
सल्युसन भयो।
सल्युसन मैले के निकालेँ भने, हेर बाबु म मकुन्द थापा हो, मेरो फिल्ममा भीमसेन खत्री भन्ने नाउँ एउटा राखेको थियो, त्यसले गर्दा आज मलाई सारा भीमसेन खत्री भनेर चिनायो, त्यो नै हो भनेपछि। अनि दुवैजना हाँस्यो, फोटोसोटो खिच्यो, आफ्नो आफ्नो बाटो लाग्यो। म भीमसेन खत्रीको डायलग बोलौँ र त्यो भीमसेन खत्रीको साँच्ची बोलाउँ त म
हुन्छ, बोल्नु पऱ्यो कि?
फेरि एकछिन फेरि बोलाउ त भन्नु न दाइ।
के गर के गर, धेरै वर्ष अगाडिको फिल्ममा के के भन्नुपर्छ भने बुझ्नु पऱ्यो भने त अब डायलग भने जे जे बोल्दै पनि भइहाल्यो, बोलिदिनु त छ,
ए भाइ बोल्ने हो,
बोल्नु नि हो।
किन मिलाउनु किन पऱ्यो र है।
बुझ्ने हो।
टोन त्यही आओस्।
भीमसेन खत्री हो मेरो नाम, भीमसेन खत्री,
अबै।
र यी मेरा चार भाइहरू। भीमसेन खत्री हो मेरो नाम र यी मेरा चार भाइहरू। अनि अब त्यहाँ चाहिँ नकुल खत्री, सहदेव खत्री, के के खत्री भनेर आउँछन् भाइहरू है। मैले एउटा फिल्ममा एउटा डायलग बोलेको थिएँ, के आउँछ भने त्यो मैले मेरो एकजना चाहिँ दिदी हुनुहुन्छ, एउटा फिल्म त्यो के थियो, श्रीकृष्णसँग गरेको थिएँ मैले, उसको दिदी हुन्छ। अनि म चाहिँ नि बाहिर केटी के अरे मान्छेहरू बाहिर पठाउने दलाल हुन्छु, त्यो पैसा सबै खाइदिन्छु क्या, गाउँबाट भैँसी बेचेर ल्याएको पैसा सबै खाइदिन्छु।
अबै।
अनि त्यसपछि चाहिँ दिदी आएर मसँग रुन्छ क्या, भाइ किन त्यसो गरेको, हाम्रो यत्रो जमिन बेचेर पठाएको पैसा देऊ।
त्यसो फटान गर्ने हो नि।
अनि त्यतिखेर मैले भन्छु होला कि पैसाको मामलामा तपाईँ यस्तो कुरा नगर्नुहोस् दिदी। म पैसाको लागि दिदी त छोडिदिनुहोस् न, तपाईँ त को हो र दिदी? म पैसाको लागि त मेरो आमालाई पनि बेच्न तयार हुन्छु। मेरी आमालाई त म बेच्छु भने तपाईँ को हो? अब के भन्नु? धन्यवाद है। अब एउटा डायलग चाहिँ अनुले बोल्छ है। अनुले डायलग एउटा गाना चाहिँ बेच्छु क्या। अनु प्लिज नाच्दैन त, के पनि गर्दिनँ भन्छ। डायलग पनि बोल्दिनँ, नाच्दा पनि नाच्दिनँ, गाउँदा पनि गाउँदिनँ। अनि तिमी के गर्ने? खाजा खाउँछ। अब एउटा गाना चाहिँ यो नानीले गाइदिन्छ। कसले पनि गाना पनि गाउँछ। अब कसले गाउँछ गाना?
अब हजुरले भनिहाल्नुभयो, एउटा गाइदिन्छु नि त।
ताली बजाउँ सबैजनाले ल।
ताली बजाउँ।
सबैजनाले एकछिन दिदीमा तपाईँले रोक्न चाहे।
ल रेडी 1 2 3 4 सुरु।
एकछिन 2 मिनट। हेलो, एकछिन कस्तो हजुर हेलो भने चाहिँ जवाब भन्नु परेन, चुप लाग्नु है।
हजुर जरुरी नारा छैन।
एउटा मैले सानो एउटा चिट पाएको छु।
हजुर भन्नु।
यतिखेर हामीलाई चाहिँ गोल्डन हब अनलाइन टिभीले चाहिँ हाम्रो यता भिडियो खिचिरहनु भएको रहेछ अनि के भन्छ अन्तर्वार्ता लिँदै हुनुहुन्छ है। त्यसको लागि चाहिँ मैले एउटा सानो सूचना पाएको छु। हाम्रो आदरणीय दाईको इन्टरभ्यू लिने भन्ने कुरो उहाँहरूको जानकारीमा आएको छ। यहाँले कृपया इन्टरभ्यू दिनुको लागि हाम्रो माथि अनलाइन टिभी तपाईँलाई पर्खिरहेको छ। र त्यसगरी हाम्रो अनलाइन टिभीका क्यामेरा पर्सन पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग सालधारा अनलाइन टिभी पनि हुनुहुन्छ। उहाँ पनि तिब्बत डल्लामी मगर डल्लामी हुनुहुन्छ। त्यसै गरी विष्णु नेपाली, सरोज चौधरी।
आज हामी चट्टा पिरिम वनभोजमा आएको, आज हामी चट्टा पिरिम वनभोजमा आएको, कति साह्रो चट्टा पिरिम रमाइलो छ भएको।
टिटिङ टिटिङ दाइ नाच्नु पर्यो, अब नाच्नु पर्यो।
गैरी धारा चट्टा पिरिम सिम होइन डाँडाको, लगाइदेऊ माया चट्टा पिरिम नसम्झ टाढाको, लगाइदेऊ माया चट्टा पिरिम नसम्झ टाढाको।
सबैलाई
सबैजना चट्टा पिरिम अगाडि आइदिउन, सबैजना चट्टा पिरिम अगाडि आइदिउन, मिल्छ भने चट्टा पिरिम दोहोरी गाइदिउन। गैरी धारा चट्टा पिरिम सिम होइन डाँडाको, लगाइदेऊ माया चट्टा पिरिम नसम्झ टाढाको, लगाइदेऊ माया चट्टा पिरिम नसम्झ टाढाको।
विक्रम विक्रम यो टुल अलि तल सार्देऊ न। स्पेस होइन, स्पेस अलि पुगेन कि।
छोटी छोटी चट्ट पिरी मान्छे नि राम्री भनौँ न भने डर लागेर रिसाउनुहुन्छ होला है, भन्नु मिल्छ है। आऊ भनेपछि
आइसक्यो मादल। ल मादल मादल मादल।
बनभोजमा नि चट्ट पिरिम तिमी नि आरैछौ। खोइ त ताली चाहिँ बज्दैन अनि। बनभोजमा नि चट्ट पिरिम तिमी नि आरैछौ, अस्ति भन्दा चट्ट पिरिम क्या राम्री भारैछौ। गैरी धारा चट्ट पिरिम भित्तैमा छेउ लाग्यो, तिम्रो जोबन चट्ट पिरिम कलेजी छेउ लाग्यो।
ल भिडियो खिचिदिनु ल, म नाच्छु ल एकछिन ल।
हे क्रिम पाउडर चट्टा पिरिम लाएर आएको छु, क्रिम पाउडर चट्टा पिरिम लाएर आएको छु, त्यही भएर चट्टा पिरिममा राम्रो भएको छु। गैरी धारा चट्टा पिरिम सिम होइन डाँडाको, लगाइदेऊ माया चट्टा पिरिम नसम्झ टाढाको, लगाइदेऊ माया चट्टा पिरिम नसम्झ टाढाको।
अघि म त चट्ट पिरिम त्यो छेउमा बसेको, अघि हेर चट्ट पिरिम त्यो छेउमा बसेको, लाउन पनि मेरी आमा के साह्रो भसेको। गैरी धारा चट्ट पिरिम भित्तैमा छेउ लाग्यो, तिम्रो जोबन चट्ट पिरिम कलेजी छेउ लाग्यो, तिम्रो जोबन चट्ट पिरिम कलेजी छेउ लाग्यो।
झोला चेपेको हेर्नु त यहाँ बोक्ने ठाउँ नभएर।
हे तिम्रो पनि चट्टा पिरिम मिठो छ स्वर, तिम्रो पनि चट्टा पिरिम मिठो छ स्वर, लाउन पछि चट्टा पिरिम लगाइदिए के भो र। गैरी धारा चट्टा पिरिम सिम होइन डाँडाको, लगाइदेऊ माया चट्टा पिरिम नसम्झ टाढाको, लगाइदेऊ माया चट्टा पिरिम नसम्झ टाढाको।
आहा, ल रमाइलो साह्रै साथीहरू है। ल नमस्कार, पुग्यो होला।
धेरै धेरै शब्दको लागि अहिलेको लागि यो माइक्रोफोन म सवितालाई हस्तान्तरण गर्छु र अन्य साथीहरूले दोहोरी गाउनुहुनेछ र अहिलेको लागि मैले यो माइक्रोफोन सवितालाई दिन्छु र तपाईँहरू दुईजना गाउनुहुन्छ, बाँकीहरूले नाच्नुहुन्छ, ननाच्नेले खानुहुन्छ, खाइसकेपछि जानुहुन्छ।
एकछिन एकछिन एकछिन, ल ठिक छ।
होइन दिदी र म गाउने कि कोही अरू पनि हुनुहुन्छ गाउनको लागि?
ल लक्ष्मण अगाडि आउनुहोस् त दोहोरी गाउनलाई। अनि
लक्ष्मणजी आउनु पर्यो रे है, लक्ष्मणजी। होइन यसरी भाग्नु पाइँदैन नि दाइ, मैले त गाउनै बाँकी छ, मैले गाएको बेला नाच्नै बाँकी छ।
लक्ष्मणजी अगाडि आउनुहोस्, आउनुहोस् आउनुहोस्, एकछिन आउनुपर्छ।
मुकुन्द दाइलाई भनेको है यो।
केदार दाई आउनुहोस्, यहाँ दोहोरी गाउनु पर्यो अरे, लाइभ दोहोरी।